हजुरबा दर्शन, आमा दर्शन। किन नबोल्नु भएको?
बोल्नु परेको छैन। मेरो छोरीलाई घोक्रेर पठाउने, नातिनीहरूलाई रोएर पठाउने।
गल्ती भयो आमा मबाट। अबदेखि म तपाईँको छोरीलाई कहिले पनि दुःख दिँदिनँ। एकचोटिलाई घर पठाइदिनुहोस्।
पठाउँदिनँ मेरो छोरीलाई, घर गरेर खाएकी थिए नाना भाती भनेर पठाउने, म पठाउँदिनँ छोरी।
आमा भनेको गङ्गा हो, समुद्र हो। मैले एकचोटि गल्ती गरेँ महसुस गरिसकेँ आमा, अब एकचोटिलाई पठाइदिनुहोस्।
पठाउँदिनँ भनेपछि पठाउँदिनँ, पठाउँदिनँ, एक पठाउँदिनँ, दुई पठाउँदिनँ, चिर पठाउँदिनँ, पठाउँदिनँ। खालि मेरो छोरीलाई तन्लिन आउने, दुःख दिने।
गल्ती मेरो पनि हो। एउटा आगो एउटा पानी भइदिएको भए अहिले यत्रो झगडा नै हुन्थेन। एक्लो महसुस भइरहेछ अहिले। आइदिए पनि हुन्थ्यो।
सोच्नुहोस्, म मान्छे खरो कुरा दह्रो, तपाईँको लागि केटी अर्को पनि रेडी पारेँ मैले। के छ विचार तपाईँको?
ओइ विनोदे, फेरि यहाँ अर्काको घर बिगार्न आइपुगिस् कन्सुतले? खुर्क नउठेर त यहाँबाट गइहाल।
कबाटमा हड्डी कहाँ कहाँबाट आयो? ल म हिँड्नु बेकारमा।
गल्ती मेरो पनि हो, त्यसरी घर छोडेर हिँड्न नहुन्थ्यो। मलाई लिन जानु भएको रहेछ, बोलाएको भए म आइहाल्थेँ नि। आमाले कुट्नुभयो, कति दुःख होला। भगवान्ले बनाइदिएको जोडी यत्तिकै कहाँ छुट्टिन्छ र।
गल्ती तिम्रो मात्र होइन शिला, मेरो पनि थियो। लोग्ने मान्छे भएर घर कसरी चलाउनुपर्छ बल्ल बुझ्दैछु म। तिमी आयो खुसी लागेछ। अब हामी मिलेर बस्नुपर्छ। यसरी सधैँ झैझगडा गरेर हुँदैन। तिमी पनि झगडा नगर, म पनि गर्दिनँ। चिया मैले मात्र खाने होइन, तिमी नि खाऊ न। अनि छोरीहरू चाहिँ आएनन्?
छोरीहरू आमाले लिएर आउँदै हुनुहुन्छ।
हो, अब हामी कहिले झगडा नगर्ने ल।
हस्,
हेर शिला, तिमीलाई एउटा कुरा भन्न मन लागिरहेको थियो। बच्चाहरूको साह्रै याद आइरहेछ मलाई। यसो गर न, तिमी माइत जाऊ र त्यो बच्चाहरूलाई लिएर आऊ। बच्चाहरू नहुँदा त घरै सुनसान भयो जस्तो लागिरहेछ। तिमीलाई त्यस्तो लागेको छैन?
हजुरले गर्दा त हो नि। हजुरले झगडा नगर्नु भए भए हुन्थ्यो र? हजुरले झगडा नगर्नु भएको भए म त्यसरी जानु पर्थेन। अहिले बच्चाहरू के गर्दै होलान्? हजुरलाई याद आउँथ्यो त पहिल्यै भन्नु, पहिल्यै थाहा हुनु पर्थेन? पहिला झगडा गर्ने बेलामा आँखा देख्नु भएन? पहिल्यै सोच्नुपर्ने हो नि यो कुरा त।
तिमीलाई कसले भनेको थियो त नि बच्चाहरू छोडेर काममा जानु भनेर? त्यो दिन मलाई सहकारीको इम्पोर्टेन्ट मिटिङमा जानुपर्ने थियो कि। अझै हामीले पैसा राखेको सहकारीमा त्यो दिन मिटिङ थियो। यदि म त्यो दिन जानु पाएको भए अहिले हाम्रो पैसा सहकारी लिएर जाने थिएन। अब त्यो सबै खाइदियो, त्यो दिन जानै पाइएन। अब यत्रो खर्च हालेर टरो त बनाइयो, अब कुखुरा कुन पैसाले ल्याएर हाल्ने, कहाँबाट ल्याउने मैले भन त?
यही कुरा हजुरले राम्रोसँग पनि त भन्न सक्नुहुन्थ्यो नि। झगडा नगरिकन राम्रोसँग भन्नुभएको भए मैले पनि त कुरा बुझ्थेँ नि, म पनि कुरा नबुझ्ने कहाँ हो र। हजुरले यही कुरा राम्रोसँग भन्नुभएको भए म नानीहरू दुइटा लिएरै जान्थेँ, जहाँ गयो त्यहीँ लगेरै जान्थेँ। यसो गर्नु न त, तपाईँ नानी लिन जानु, म यहाँ घर पनि हेर्छु, टहरो पनि हेर्दै गर्छु। नानी लिन जानु, नानी मान्न त मानिहाल्छ आउनलाई। आमालाई पैसा पनि केही पैसा कुरा गरिदिन्छु, हजुर पनि कुरा गर्नुहोस्।
के रे तिम्रो माइती म जानु? ओहो म त जाँदिनँ, तिम्रो मम्मीले कुटेर अहिलेसम्म जिउ दुखिरहेछ। बरु तिमी नै जाऊ, यो टहरोको काम म हेर्छु। तिमी गयो भने पैसाको कुरा पनि अब आमा छोरीको कुरो मिल्छ। अब मैले गएर त्यहाँ के गरेर भयो के भन्नु फेरि? छोरीहरू पनि लिएर आऊ, अब पैसाको कुरा गर, अब के हुन्छ हो, म यतै हेर्छु, जाऊ तिमी।
नाइ म जाँदिनँ, हजुर नै जानुहोस्। यता कामहरू बरु म हेर्छु, आमालाई कुरा गरेर भनिदिएको छु, तपाईँ जानुहोस्। यताको घरको काम सामान सबै म रेखदेख पनि गर्छु, टहरो काम पनि हेर्छु।
ए तिम्रो आमा मलाई बोक्सी जस्तो लाग्छ, अस्ति कुटेको मैले बिर्सेको छु र। हो म त जाँदिनँ, बरु के काम गर्नुपर्छ म घरको सबै काम गर्छु, म जाँदिनँ भयो।
के अरे मेरो मम्मी बोक्सी अरे? यही भएर त कुरा मिल्दैन, झगडा पर्ने नि यही कारणले हो।
घर हेर्नु कि गाई बस्तु हेर्नु कि बच्चा हेर्नु कि खेतबारी खन्न जानु कि म के पो त गर्नु? भकारो पनि चोर्नु छ, गाई पनि हेर्नु छ, दुईवटा बच्चा पनि हेर्नु छ। उनीहरूको लोम चाहिँ फुत्त हिँड्यो छोरछोरी छोडेर, के पो त गर्नु? सबै थोक मैले गर्नुपर्ने। ए भगवान्, यो दुइटा छोरछोरी बच्चा हेर्नु कि म त वाक दिक्क लागिसक्यो। यता वस्तु पनि हेर्नु परेको छ। नानी तेरी आमाले छोडेर गइहाली, तिमीहरू खेलेर बस, म गाईलाई पानी दिएर आउँछु है, कहीँ नजाइकन बस नि। गएँ म, ल खेलेर बस है नानु, ए बस। ग्वार ग्वार मेरो बच्चाहरू खोइ लौ न नि, ग्वार ग्वार बच्चा मेरो छोरीहरूलाई लग्यो चोरले, ग्वार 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 ग्वार।